हेलो, झापाको बिर्तामोडमा चाहिँ हामीले हर्क साम्पाङ रेभुलेसन धरानका मेयरबाट चाहिँ उत्प्रेरित भएर स्वतन्त्र नागरिक समाजको गठन गरिसकेका छौँ भने आज चाहिँ श्रमदानको तेस्रो दिनमा हामीले बिर्तामोडको मुक्तिचोक आसपासका क्षेत्र सरसफाइ गरिरहेका छौँ।
ल बुवा पनि हेर्नुहोस्, श्रमदान गर्न आउनुभएको छ गोर्खा भूतपूर्व सैनिकद्वारा। हजुरलाई आज तेस्रो दिन हो, बुवा कस्तो लागिरहेको छ?
एकदम राम्रो लागेको छ, श्रमदान गर्नुपर्छ।
हजुर।
हाम्रो आजदेखि अभियान सुरु भयो।
हजुर।
अब कन्टिन्यू राख्नुपर्छ।
हजुर।
हामीले श्रम गरेर मात्रै देश बन्छ, त्यसले गर्दाखेरि देश बनाउनुपर्छ।
यहाँ चाहिँ हाम्रो पत्रकार सरलाई चाहिँ ट्राफिक सरले चाहिँ इन्टरभ्यूहरू विभिन्न प्रकारको विविध प्रश्नहरू सोधिरहनु भएको छ।
ल देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशमै कर्म गर्न सकौँ म, देशकै लागि मर्न सकौँ। जय श्रमदान। ल हाम्रो चाहिँ यहाँ श्रमदानको कार्यक्रम सकिसके पश्चात चाहिँ ट्राफिक सरहरूसँग मिलेर फोटो सेसन भइरहेको छ। ल सबैजनाले एकै स्वरमा भनौँ, जय श्रमदान, जय देश, जय श्रमदान। हेलो, झापाको बिर्तामोडबाट हाम्रो चाहिँ श्रमदान कार्यक्रम भइसकेको हजुरलाई जानकारी गराउन चाहन्छौँ। र झापाको बिर्तामोडमा चाहिँ आज श्रमदानको तेस्रो दिन, जुन चाहिँ खर्क साम्पाङ रेभुलेसन सर धरानका सर हुनुहुन्छ, उहाँद्वारा चाहिँ उत्प्रेरित भएर हामीले यहाँ बिर्तामोडमा पनि स्वतन्त्र नागरिक समाजको गठन गरिसकेका छौँ भने स्वतन्त्र नागरिक समाजबाट चाहिँ हामीले आज श्रमदानको तेस्रो दिन र आज श्रमदानमा धेरैभन्दा धेरै नयाँ नयाँ दाजुभाइ अङ्कल आन्टीहरू पनि जोडिनु भएको हामीले देखिरहेका छौँ। र यसै गरेर चाहिँ हाम्रो चाहिँ श्रमदानको कार्यक्रम अन्तर्गत यतापट्टि सरसफाइ भइरहेको छ भने हजुरहरूले देख्न सक्नुहुनेछ, यहाँनिर धमाधम सरसफाइको कार्यक्रम भइरहेको छ भने यतापट्टि चाहिँ हाम्रो सरसफाइको व्यवस्थापन गरिरहनु भएको छ। र सरसफाइको व्यवस्थापन गर्नुहुने हाम्रा स्वतन्त्र युवा समाज झापाका भाइहरू र त्यसै गरेर स्वतन्त्र नागरिक समाजको सम्पूर्ण अग्रज आमा बुवा दाजुभाइ दिदीबहिनीहरू उहाँहरूले चाहिँ एकदमैसँगले यहाँनिर सरसफाइलाई व्यवस्थापन गरिरहनु भएको छ। र पल्लोपट्टिको साइडमा चाहिँ हामीले लगभग सरसफाइको व्यवस्थापन भइसकेको हजुरहरूलाई देखाइरहेका छौँ भने यसरी चाहिँ यता सरसफाइ भइसकेको छ। र यो एकदमै फोहोर फोहोर थियो होइन, विभिन्न सङ्घ संस्था विभिन्न युवाहरूले आएर बेला बेलामा सरसफाइ गरिरहे तापनि अब यो पटक पटक आएर जो कोहीले सरसफाइ गरे तापनि हामी स्थानीयवासी लगायत यहाँका सम्पूर्ण सरोकारवालाहरूले चाहिँ एकदमै चासोका साथ कार्य गऱ्यौँ भने मात्रै यो सदैवको लागि चाहिँ सरसफाइ हुनेछ। र हजुरहरूलाई के जानकारी गराउन चाहन्छौँ भने बिर्तामोड नगरपालिकामा पनि अब हामीले चाहिँ स्वतन्त्र नागरिक समाजको गठन गरिसकेको हुनाले गर्दाखेरि हजुरहरू पनि आएर यो कार्यक्रममा चाहिँ प्रत्येक शनिबार जोडिन सक्नुहुनेछ। हामीले चाहिँ यो बिर्तामोड नगरपालिका अन्तर्गत जहीँ पनि गएर श्रम गर्न सक्नेछौँ। हजुरहरूले पनि आफ्नो सर समाजबाट केही न केही योगदान गर्नुहोला। आएर यदि हजुरहरू यो कार्यक्रममा जोडिन सक्नुहुन्न भने पनि हजुरहरू कृपया सम्पूर्णले आफूले यथाशक्य चिजबिजहरू जस्तै हामीलाई चाहिँ अहिले कुटे कोदाले फरुवा हँसिया लगायतका विविध कुराहरूको चाहिँ अभाव छ, ती अभावहरूको चाहिँ निराकार गरिदिनु होला भन्न चाहन्छौँ। र त्यसै गरेर उता दाजुले चाहिँ हामीलाई निराकारको दाजु हुनुहुन्छ, निराकारबाट चाहिँ हामीलाई आज पानी लगायत सिक्कलहरू पनि प्रदान गर्नुभएको छ भने अब फेरि कुचोहरू पनि हामीलाई उहाँले प्रदान गर्नुहुने घोषणा गरिसक्नु भएको छ। र यहाँ चाहिँ श्रमदान भइरहेको छ। जय श्रमदान भाउजू, जय श्रमदान, सबै मिलेर एकचोटि भनौँ जय श्रमदान, जय श्रमदान। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। गाउनु त श्रम गरौँ
कहाँबाट निकाल्नु भने? श्रम गरौँ सबै मिली बनाऊ यो देश।
देश आफै बनिँदैन गाली गर्दै अरूलाई।
म केही बोलिनँ ल, गाउँदा गाउँदै लय बिगारेपछि म बोलिनँ ल।
मलाई त आउँदैन कि त्यति, गाउनु न, गाउनु गाउनु न, गाउनु त भाउजू, यो फुल भिडियोको लागि हो क्या। ल ल ल, जय श्रमदान। एकदम नाच्नुपर्छ होइन, हाम्रो गीतै छ नि यहाँ। र यसरी आजको चाहिँ हाम्रो श्रमदान कार्यक्रम लगभग समापन भइसकेको छ। र यो श्रमदान कार्यक्रमलाई एकदमै भव्यताका साथ सभ्यका साथ सम्पन्न गराउनु हुनको लागि हामीलाई साथ दिनुहुने युवा समाज झापा, त्यसै युवा नागरिक समाज झापा, स्वतन्त्र नागरिक समाज बिर्तामोड र त्यसै गरेर भूतपूर्व सैनिक सङ्गठनका आमा बुवा दाजुभाइहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र साथसाथै हामीले छुटाउनै नहुने निराकार समाज सेवा, निराकारको हाम्रो आदरणीय दाजुहरू, त्यसै गरेर यहाँ हामीसँग सरसफाइमा जुटिनु भएका भाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र जो कोहीले पनि निराकारका भाइहरूलाई फोहोर मात्रै नदिएर उहाँहरूलाई सहयोग पनि गरिदिन हुनको लागि जानकारी गराउन चाहन्छौँ। र जय श्रमदान, जय युवा, जय स्वतन्त्र समाज, जय श्रमदान। हाम्रो चाहिँ यहाँ जय श्रमदान। ल हाम्रो चाहिँ यहाँ श्रमदानको कार्यक्रम सकिसके पश्चात चाहिँ ट्राफिक सरहरूसँग मिलेर फोटो सेसन भइरहेको छ। र सबैजनाले एकै स्वरमा भनौँ, जय श्रमदान, जय देश।
भूतपूर्व गोर्खा भूतपूर्व सैनिकबाट हो। ल बुवा पनि हेर्नुहोस् श्रमदान गर्न आउनुभएको छ गोर्खा भूतपूर्व सैनिकद्वारा। हजुरलाई आज तेस्रो दिन हो, बुवा कस्तो लागिरहेको छ?
एकदमै राम्रो लागेको छ, श्रमदान गर्नुपर्छ।
हजुर।
हाम्रो आजदेखि अभियान सुरु भयो, अब कन्टिन्यू राख्नुपर्छ।
हजुर। हजुर।
हामीले श्रम गरेर मात्रै देश बन्छ, त्यसले गर्दाखेरि देश बनाउनुपर्छ। स्वास्थ्यलाई ख्याल गरेर स्वास्थ्य राम्रो बन्छ, श्रम गरेर राम्रो गरेर गऱ्यो भने धेरै राम्रो हुन्छ सबैलाई।
हजुर। ल फेरि अर्को शनिबार पनि आउनुहोस् ल।
सबैको सुख शान्ति होस्, धेरै राम्रो राम्रो हाम्रो देश फलोस् फुलोस्, राम्रो होस् भन्ने म चाहना गर्दछु।
हजुर। ल धन्यवाद बुवा, फेरि अर्को शनिबार पनि आउनुहोस् ल।
ल आउँछु।
हुन्छ। यहाँ दाजु शिवन सोडाली दाजु, हाम्रो दाजुको हात भाँचेको श्रमदानको पहिलो दिनमै, तर पनि एक दिन छुटाउनु भएको छैन। यतानिर हाम्रो भाइहरू पनि आउनु भएको छ।
हामीलाई
ल देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशमै कर्म गर्न सकौँ म, देशकै लागि मर्न सकौँ। जय श्रमदान, जय श्रमदान, जय युवा नागरिक समाज झापा।
हाम्रो चाहिँ यहाँनिर सरसफाइ कार्यक्रममा चाहिँ ट्राफिक प्रहरीहरूद्वारा पनि एकदमै राम्रोसँगले कोअर्डिनेट गरिदिनु भएकोमा हामीले यहाँनिर सरसफाइका कार्यक्रमलाई चाहिँ राम्रोसँगले समापन गर्न सफल भएका छौँ।
यो चाहिँ हामीलाई डोनेसन आएको, डोनेसन नै आएको होइन अङ्कल? यो डोनेसन
डोनेसन यो हाम्रो डम्बर बहादुर नेम्बाङ वार्ड नम्बर 3 ले तिनवटा 1100 रुपियाँ गोटा हो यो।
डम्बर दाइले हो बा। हजुर, डम्बर दाजुले दिनुभएको तिनवटा है।
के अरे हामीले 24 जोड के अरे ग्लोभ्स, विष्णु यङयाङले 12 जोड है।
हजुर, 24 जोड। ए हजुर, ल धेरै नै डोनेसनहरू पनि आएछ।
अनि अब यस्तो भेस्ट 20वटा बनाउँदैछौँ हामी।
अब हाम्रो ल यहाँनिर चाहिँ त्यसै गरेर अब हाम्रो सामानहरू थन्को मुन्को भएर अब हामी श्रमदानबाट चाहिँ फर्किँदैछौँ।
तर अर्को
ल त्यसै गरेर आजको श्रमदान चाहिँ कार्यक्रम समापन भइसकेको छ र जो कोही पनि स्वतन्त्र व्यक्ति जो चाहिँ देशको लागि र आफ्नो ठाउँको लागि के गरौँ, आफ्नै देशमा बसेर के गरौँ भनेर सोच्न चाहनुहुन्छ भने कृपया हजुरहरू हामीसँग जोडिन सक्नुहुनेछ। जय श्रमदान।